छोरालाई टाउकोमा काटेर मारेर रोडमा फालिदिएको छ अज्ञात समूहले। हामी सँगै रहनु होला र छोराको लास चाहिँ रोडमा लडिरहेको अवस्था थियो।
लास लडिआएको रहेछ।
दर्शक पनि यति बेला हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ पछाडि चाहिँ गए राति करिब चाहिँ 11 बजीको समयमा एकजना भाइको चाहिँ टाउकोमा चाहिँ विभत्स तरिकाले चाहिँ खुकुरी प्रहार गरेर अथवा धारिलो हतियार प्रहार गरेर चाहिँ लास यो रोडमा लडाएको अवस्था छ। जुके खाडीको यो चाहिँ दुर्गापुर जाने र दानाबारी जाने रोडको छेउमा चाहिँ उँभो जाँदा दाहिनेपट्टि भने उँधो दक्षिणतर्फ आउँदाखेरि देब्रेपट्टि रहेको छ। र जो मृतक शरीर चाहिँ लडिरहेको अवस्था छ रोडमा। उहाँको बुवा हामीसँग आउनुभएको छ मिडियामा, हामी सँगै रहनुहोला। छोरालाई टाउकोमा काटेर मारेर रोडमा फालिदिएको छ अज्ञात समूहले। हामी सँगै रहनुहोला। र नेपालमा कानुन पनि छैन अहिले, न प्रहरी छ न चाहिँ आर्मी छ। आर्मी भए पनि प्रहरी आइपुगेको छैन। प्रहरीको हरेक इलाकाहरू जलेको अवस्था चाहिँ छ। जेनजी समूहको आन्दोलनले करिब 24 घन्टाको आन्दोलनले चाहिँ नेपाल स्वाहा भएको, खरानी भएको अवस्था छ भने मात्रै जेनजी समूहको 2 दिनको आन्दोलन पश्चात चाहिँ गए राति चाहिँ यहाँनिर एकजना लिम्बू थरका भाइको चाहिँ विभत्स तरिकाले हत्या गरेर लास रोडमै फालिदिएको छ। हिजो बेलुकादेखि नेपाल प्रहरी बोलाउँदा पनि र नेपाल आर्मी बोलाउँदा पनि यहाँसम्म आइपुगेको छैन। उहाँको बुवासँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहला। बुवा सेवारो, शुभ नाम तपाईँको?
सेवारो। मेरो जमबहादुर लिम्बू,
मृतक जो लास तपाईँको लडिराख्नु भएको छ, लडिरहेको लास चाहिँ तपाईँको कुन छोरा हो?
मेरो एउटै छोरा हो, विजय लिम्बू।
के हो नाम छोराको चाहिँ? के भनेर चिनिन्थ्यो उहाँलाई बोलाउने नाम गाउँघरमा?
यहाँ गाउँमा चाहिँ कोसी भनेर चिन्थ्यो होइन, उसको खास नाम चाहिँ विजय लिम्बू हो। अनि अब
कति बेला थाहा पाउनुभयो बुवाले चाहिँ तपाईँको छोरा चाहिँ त्यसरी चाहिँ तपाईँको छोराको लास चाहिँ यो रोडमा ढलिरहेको कति बेला देख्नुभयो?
राति 11 बजीतिर मलाई फोन गरेर, साथीले फोन गरेर के अरे अब लडिराखेको छ अरे भन्ने के अरे खबर आयो।